जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता परमप्रधान ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी विभिन्न स्थानबाट उपस्थित रहनुभएका सम्पूर्ण केन्द्रीय लिडरजनहरूमा पनि म एकमुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु, धन्यवाद गर्छु। जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता परमप्रधान ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हैन, हामी सबले धन्यवाद गर्छौँ, हामी सबले परमेश्वरमा मन दिन्छौँ, हामी सबले परमेश्वरका मुखबाट निस्केका हरेक वचनलाई टप टप टिपेर, जसरी हामीले चारो हालेपछि कुखुराले के गर्छ, त्यो कुखुराको बथानहरू मध्येमा पनि म छिटो जान्छु, म छिटो जान्छु भनेर खुर्र गएर कुदेर गएर अनि टप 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 टिप्छन् नि तिनीहरूले, होइन? त्यस्तै त परमात्मा पिताले पनि आज हामीलाई त्यस्तै मुखबाट निस्केका वचनहरू, शब्दहरूलाई टिप्न अराउनु भएको छ। भैमा नखसाल, यत्तिकै बिलाएर जान नदेऊ, दुष्ट आत्मालाई चोर्न नदेऊ। चोर चोर्न, मार्न र नष्ट पार्न आउँछ, तर म तिमीहरूलाई बहुतायतको खुसीको जीवन दिन आएँ भनेर परमात्मा पिताले तपाईँ हामीलाई यो शक्तिका वचनहरू दिनुभएको छ। त्यसैले धन्यवाद गर्छु पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरको आत्माको वचन हामी सबैको लागि, म त जान्दिनँ, परमेश्वर जान्नुहुन्छ। अनगिन्ती शब्दहरू परमेश्वरै बोलिरहनु भएको छ। आज यस्ता यस्ता गवाईहरू नपत्याउँदो, मान्छे नपत्याउँदो, तर परमेश्वरले यस्ता शक्तिका वचनहरू, महिमाका वचनहरू प्रकट गरेर देखाउनु भयो। अघि भर्खरै जानुहुने म्याम हजुर कति उत्साहित, परमेश्वरको आत्मा स्वयं बोलिरहेको, त्यो मिसावट गरेर मिलाएर हैन, एकदमै म प्रभाव पार्छु भन्ने तरिकाले बोलेको नै, स्वयं ईश्वर बोल्नुभएका शब्द। त्यसैले हाम्रो मनमा ती वचनहरू के भए त टचिङ भए, हैन? हाम्रो मनमा परमात्मा पिताजीले त्यो सामर्थ भरिदिनु भयो। र अघि हाम्रो एकजना अर्को म्यामले पनि त्यस्तै परमेश्वर स्वयं उहाँको मुखमा प्रयोग गर्नुभई त्यस्ता हालत, त्यस्ता रुकावट, त्यस्ता कष्ट, त्यस्ता समस्याहरूलाई हटाएर आज परमेश्वरले राज्य गर्नुभयो। पहिला शैतानले राज्य गरेको थियो। शैतानले गरेको राज्यमा एकदमै टुटफुट थियो, कष्ट थियो, बाधा थियो, अवरोध थियो। शैतानले शिर ठाडो कहिल्यै गर्न दिएको थिएन। तर जब ईश्वरीय पार्टीमा संलग्न हुनुभयो, ईश्वरीय राज्यमा सार्नुभयो परमात्माले, तब ती नर्कको जीवनलाई हटाएर स्वर्गको जीवनमा परमात्माले के गर्नुभयो? बढाउँदै ल्याउनुभयो, आशीर्वाद दिनुभयो। अनि परमेश्वरले यो अधिकार दिनुभयो, यो सामर्थ्य दिनुभयो, मेरो बच्चा तिमीमा के को आवश्यकता छ तिमीलाई भन्दा पनि बढी मलाई थाहा छ, हैन? तिमीले त तिम्रो सोच प्रयोग गरेर मागौला, तिमीले मागेको, तिमीले आशा गरेको कुराले तिमीलाई नै नोक्सान गर्न सक्छ। तिमी आफ्नो भविष्यलाई देख्न सक्दैनौ, तर मैले त तिम्रो भविष्यसम्मलाई देखेको छु। त्यसकारण मैले तिमीलाई आशा दिनलाई, तिमीलाई मैले उज्जवल भविष्य दिनको लागि मैले मेरो राज्यमा बोलाएँ, चुनी चुनिकन लिएर आएँ। त्यसकारण तिमीले धन्यवाद गर, हरेक परिस्थितिमा धन्यवाद गर, हरेक समयमा धन्यवाद गर, सुखमा दुःखमा हरेक समयमा। दुःखमा पनि धन्यवाद गर्नुभयो भने दुःख टिक्दैन र सुख मात्रै टिक्छ। त्यसकारण परमात्मा पिताले रोगमा, शोकमा, तनावमा ग्रस्त भएको जीवनमा, कष्टमा, हरेक समयमा के गर, मलाई धन्यवाद गर, धन्यवादको बलि चढाऊ। तत्पश्चात त्यो तिम्रो धन्यवादको शब्दबाट मैले तिमीलाई धन्यवाद गर्ने कारणहरू प्रशस्त मात्रामा मैले झरी वर्षे चाहिँ आशीर्वाद वर्षाइसकेको छु, पिता परमेश्वरले भन्नुभएको छ। त्यसै कारणले परमात्मा पिताको आत्माको योजना, यस्ता शक्तिशाली गवाईहरू हैन त परमेश्वरको योजना अनुसार परमेश्वर आफैले काम गर्नुभयो।
परमेश्वर आफैले बोलाउनु भयो, आफैले नाम काढी काढी आफ्नो राज्यमा लिएर आउनुभयो र परमेश्वर स्वयं आफै बोलिदिनु भयो। त कस्ता कस्ता काम बनिरहेको थिएन, परमेश्वरमा मन दिनुभयो त काम बन्यो, हैन? त पहिला अर्कै ठाउँमा तयारी गरेको थियो, त्यो ठाउँमा भएन, कारण अरू ठुलो ठाउँको लागि रहेछ। परमेश्वरमा यस्तो यस्तो सम्भव छ। त्यसकारण परमेश्वरले रोगलाई मात्रै चङ्गाई गर्ने होइन, परमेश्वरले धनको पनि उपचार गर्नुहुन्छ। धनको गरिब भएकाहरूलाई पनि धनी बनाउनु भएको छ कसले त? हाम्रो पिता परमेश्वरले। अनि मनमा भएका रोगको पनि उपचार गर्नुभएको छ कसले त? हाम्रो पिता परमेश्वरले स्वयं उपचार गर्नुभएको छ। त्यसै कारणले परमेश्वरले भन्नुभएको छ, यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ, हैन? परमेश्वरले भन्नुभएको छ आफूलाई विनम्र तुल्याऊ, एकदमै नम्र बन, दीन बन। शक्तिशाली बाहुली मुनि छौ तिमी, असतको बाहुली मुनि नै सत्यताको बाहुली मुनि छौ। तिमी शक्तिशाली ईश्वरको बाहुली छौ, बाहुली मुनिमा छौ, ईश्वरको बाहुलीमा छौ, तिमीहरू ईश्वरको काखमा छौ, ईश्वरको साथमा छौ। तिमीले यो शब्दलाई जब धन्यवाद गरेर ग्रहण गर्छौ तब ईश्वरीय राज्यमा परमात्मा पिताले स्वर्ग स्थानको पनि अति उच्च स्थानमा राखेर के के चाहिन्छ माग, म दिन तयार छु। कति कुरा तिमीले मागेको आँटेको चिताको भन्दा पनि अरू बढ्ता गरेर मैले वर्षाइसकेको छु, परमेश्वर पिताजीले भन्नुभएको छ। परमेश्वरले भन्नु मात्रै हुन्न, गरिरहनु भएको छ। दुष्ट आत्माले चाहिँ भन्ने मात्रै थियो, गर्न सक्ने थिएन। गर्जने सिंह जस्तै थियो, गर्जिने मात्रै हो, त्यसले नोक्सान गर्न सक्दैन। त्यो बुढो भइसकेको, दाँत फुक्लिसकेको, नङ्ग्रा पनि नष्ट भइसकेको, त्यस्तै खालको दुष्ट आत्मा पनि गर्जिन्छ, मै हुँ भन्छ, तर त्यो गर्जिने मात्रै हो, त्यसले केही गर्नै सक्दैन। गर्न सक्नुहुन्छ त एकमात्र सृष्टिको स्रोत हाम्रा पिता परमेश्वरले हाम्रो जीवनमा खुद कार्य गरिरहनु भएको छ। त्यसै कारणले भन्नुभएको छ, यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि। के कारण भन्दा यस्ता फाइदा, यस्ता उन्नति, यस्तो शक्ति, यस्तो उद्धार, यस्तो चङ्गाई, चङ्गाई मात्रै नै सबै खालको उपचार एकमात्र सृष्टिको स्रोत पिता परमेश्वरले आज तपाईँ हामीलाई प्रकट गरेर देखाउनु भयो। त्यसै कारण भन्नुभएको छ, शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नु भएको छ। उचित समयमा, त्यो समय आजै हो, त्यो समय अहिले हो। परमेश्वरले उचित समय दिनुभएको छ तपाईँ हाम्रो लागि। जसरी अघि एकजना म्यामले गवाई बताउनु भयो, हाम्रो यहाँ अगाडि हुनुहुन्छ, त यति ब्लिडिङ भएर शरीरको रगत जति सबै सिद्धिसकेको अवस्थामा लत्रेर आउनुभएको थियो। जब उहाँको श्रीमानले भन्नुभएको थियो हस्पिटल जाउँ, तर उहाँ यहाँ आउनुभएको थियो, महिमामा मन दिनुभयो, होइन, परमेश्वरमा आत्मा दिनुभयो। तब मनुष्यले त अरूको डक्टर मतलब अरूको रगत उहाँको शरीरमा हालिदिनु होला, तर परमेश्वरले खुदै रगतलाई सृष्टि गरिदिनुहुन्छ। त्यस्तो मूल स्रोतमा छौँ हामी। मनुष्यले त अरू कसैको हड्डी हालिदिनु होला, अरू कसैको मासु राखिदिनु होला, तर हाम्रो पिता परमेश्वर त हुँदै नसा रच्नेवाला, हड्डी रच्नेवाला, मासु रच्नेवाला र खुदै रगतलाई रच्नेवाला, रच्नेवाला स्रोतसँग हामी छौँ। त्यसकारण परमेश्वरले नै रचेर दिनुभयो। आज यस्तो उज्यालो अनुहार देख्दा परमात्मा पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा, हैन? त मैले त सिद्ध्याइहाल्छु, मैले त रित्याइहाल्छु भनेको थियो शैतानले। हाम्रो पिता परमेश्वरले के भन्नुभयो, फेरि मैले नयाँ ब्लड सृष्टि गरिहाल्छु, गरिसकेँ, विश्वास गर, भइसक्यो, हुन सुरु गरिहाल्यो। कसको द्वारा त? परमेश्वरको द्वारा। शैतानले जब रित्याउँछ, जब हामीलाई सक्छ, जब हामीलाई नष्ट पुर्याउन खोज्छ नि, तब परमेश्वर भन्नुहुन्छ त्यहाँभन्दा पनि अति उच्च तरिकाले पिता परमेश्वरले हाम्रो जीवनमा कार्य गरिरहनु भएको छ। जसरी हामीले बललाई हैन जति तल एकदमै तल डाउन गराउन लाग्छौँ त्यति त्यति माथि उफ्रिन्छ नि। त्यस्तै शैतानले जति डाउन गराउन खोज्छ झन्भन्दा झन् माथि परमेश्वर पिताले हामीलाई बढाइसक्नु भएको हुन्छ। हामीलाई त्यो उद्धारमा, त्यो स्वर्ग स्थानमा, त्यो जीवित राज्यमा, त्यो शक्तिमा, त्यो सामर्थ्यमा आज पिता परमेश्वरले तपाईँ हामीलाई चुनी चुनिकन लिएर आउनु भएको छ। आउनु मात्रै भएको छैन, परमेश्वर पिताले तपाईँ समस्यामा आउनु भएको थियो भने समाधानमा लानु भइसक्यो। तपाईँ रुँदै आउनुभएको थियो भने हाँस्दै जाने र नाच्दै जाने योग्य पिता परमेश्वरले तुल्याइसक्नुभयो। धन्यवाद पिता, भइसक्यो, हुन सुरु गरिसक्यो। कसको तर्फबाट त? पिता परमेश्वरको तर्फबाट। त्यसै कारण दुष्ट आत्माले यस्तो गरेको थियो, हामीलाई अत्याचार गरेको थियो, अन्याय गरेको थियो, हामीलाई समस्यामा राखेको थियो, तनावमा राखेको थियो। सत्य कुरा बुझ्ने मनै थिएन त्यति बेला। तर परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाउँमा, जब ईश्वर पिताले आत्माका ढोकाहरू खोलिदिनु भयो, आत्माका ढोकाहरू खोलेपछि आज परमेश्वरलाई खोज्ने, परमेश्वरमा आनन्द गर्ने, परमेश्वरमा धैर्य गर्ने, परमेश्वरमा विश्वास बढाउने त्यस योग्यता आज प्रकट गर्नुभयो कसले त? हाम्रो पिता परमेश्वरले, हैन? त्यसै कारणले भन्नुभएको छ कि तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। हाम्रो वास्ता, हाम्रो ख्याल, हाम्रो रक्षा, हाम्रो सुरक्षा एकमात्र जगतका मालिक परमेश्वरले गर्नुभएको छ। हाम्रो शरीरमा भएका रगतको रक्षा पनि ईश्वरले गर्नुभएको छ। कसैले बिगार्न सक्दैन। रगत बिगारेर समस्या ल्याएको थियो भने भागिसक्यो। विश्वास नगर्नु रोगलाई, विश्वास नगर्नु समस्यालाई, विश्वास गर्नु कसलाई? परमेश्वरको वचनलाई। परमेश्वरको सन्तान परमेश्वरको वचन खाएर जिउँदो रहन्छ, उसका आत्मा जिउँदो हुन्छ, उसका नसा हड्डीमा पोषण र तागत पिता परमेश्वरको मुखबाट निस्केको वचनले मिलिरहेको छ। धन्यवाद परमात्मा पिता, भइरहेको छ, भइसकेको छ। यो मन, यो बुद्धि, यो चेतना केवल एक सृष्टिका स्रोत जगतका मालिक परम पिता परम ईश्वरले तपाईँ हामीलाई दिनुभयो। हाम्रो वास्ता, हाम्रो ख्याल, हाम्रो सुरक्षा, हाम्रो आनन्द त एकमात्र सृष्टिको स्रोत पिता परमेश्वरले गर्नुभएको छ। हामीलाई सुरक्षाकर्मी दिनुभएको छ। संसारमा त सुरक्षाकर्मी पाउनको लागि कि कुनै पद प्रतिष्ठित व्यक्ति हुन पर्यो, कि कुनै एकदमै धन सम्पत्तिवाला हुनु पर्यो, कि कुनै पदमा अब्बल व्यक्तित्व हुन पर्यो, बल्ल सुरक्षा पाउँथ्यौँ। मनुष्यको सुरक्षाबाट अझ सुरक्षा हुँदैन, तर हामी त सबको लागि पिता परमेश्वरले हामीले ग्रहण गरेको दिनबाट सबको लागि करोडौँ स्वर्गदूत दिनुभएको छ, सुरक्षाकर्मी दिनुभएको छ। हाम्रो सुरक्षाको लागि खटिरहेका छन् ती सुरक्षाकर्मीहरू, ती कर्मचारीहरू, स्वर्गका कर्मचारीहरू पिता परमेश्वरले तपाईँ हाम्रो लागि खटाउनु भएको छ। एउटा काहीँ पनि रौँ पनि हल्लिन दिनुभएको छैन हाम्रो पिता परमेश्वरले। त्यो स्वर्गको स्थानमा राख्नु भएको छ पिता परमेश्वरले। त्यसकारण नडराउनुहोस्, त्यसकारण कमजोर नहुनुहोस्, त्यसकारण धनसँग, मनसँग, जीवनसँग नडराउनुहोस्, पुरा ईश्वरसँग मन उठाउनुहोस्। सारा महिमा आशीर्वाद पिता परमेश्वरले हाम्रो जीवनमा बहुतायतले वर्षाइसक्नुभयो। धन्यवाद परमात्मा पिता, यो मेरो लागि हो, तपाईँले मलाई दिनुभएको हो। परमेश्वर, हामीलाई त लाग्छ हामी भिडमा छौँ, भिडको लागि होला। परमेश्वर त तपाईँ हामी सबको लागि पर्सनल, व्यक्तिगत बोलिरहनु भएको छ। परमेश्वरलाई धन्यवाद गर्नुहोस् कि पिता तपाईँले मलाई नै भन्नुभएको, मलाई नै सुधार्नु भएको, मलाई नै उद्धार गर्नुभएको, मलाई नै जीवन दिनुभएको, यो मेरो लागि हो शब्द पिता। धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। जब हृदय खोलेर परमेश्वरलाई धन्यवाद गर्छौँ, तत्पश्चात पिता परमेश्वरले हाम्रो लागि आशीर्वाद र उन्नतिहरू केही पनि कमी छैन। परमेश्वर पिताले कमी हुनलाई बोलाउनु भएन।
परमेश्वर पिताले रोगीलाई बोलाउनु भयो, रोगमै रहनलाई बोलाउनु भएन। परमेश्वरले गरिबहरूलाई बोलाउनु भयो, गरिबीपनामै रहनलाई बोलाउनु भएन। परमेश्वर पिताले हातखुट्टा नचल्नेलाई बोलाउनु भयो, हातखुट्टा नचल्ने नै बनाउनलाई बोलाउनु भएन। परमेश्वर पिताले आँखा नदेख्नेलाई बोलाउनु भयो, नदेख्ने नै बनाउनलाई बोलाउनु भएन। परमेश्वर पिताले जस्तो आउनु भएको थियो त्यस्तै रहन दिनुहुन्न। तपाईँलाई बदलिसक्नुभयो, तपाईँलाई नयाँ आत्माबाट, नयाँ सोचबाट, नयाँ जीवनबाट, नयाँ शक्तिबाट, नयाँ महिमाबाट सृष्टिको स्रोत पिता परमेश्वरले उज्यालो जगतको ज्योति बनाउनु भयो। जहाँ तपाईँ हुनुहुन्छ त्यहाँ अन्धकार टेक्नै सक्दैन। अहिले बत्ती बलिरहेको छ, यहाँ अँध्यारो छैन। त्यस्तै तपाईँ जगतको ज्योति हुनुहुन्छ। तपाईँसँग अँध्यारो, समस्या, हालत, रोग, कष्ट, गरिबीपना, ऋणका आत्मा हुनै सक्दैन। छैन भन्नुहोस्, छैन छैन भनी भनी त्यसलाई छैन बनाइदिनु भयो कसले त? हाम्रा पिता परमेश्वरले। यो जीवन हो, यो उद्धार हो, यो शक्ति हो, यो महिमा हो, यो आशीर्वाद हो, यो उद्धार हो, यो चङ्गाई हो। कसको तर्फबाट त? हाम्रा जगतका मालिक पिता परम ईश्वरको तर्फबाट। त्यसैले भन्नुभएको छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। परमेश्वरले मुटु बनाउनु भयो, परमेश्वरले नै रक्षा गर्नुभएको छ। हाम्रा मुटुको रक्षा परमेश्वरले गर्नुभएको छ। परमेश्वरले आँखा रच्नुभयो आमाको गर्भमा, यो आँखाको पनि रक्षा गरेर आँखामा ज्योति भरिसक्नु भएको छ। धन्यवाद ईश्वर, येशू मसीहको नाम। परमेश्वर पिताले नसा हड्डीहरू रच्नुभयो आमाको गर्भमा, त यो नसा हड्डीलाई पनि पोषण र तागत दिएर सुरक्षा र रक्षा ईश्वर पिताले गरिसक्नुभयो। खुदै ईश्वरले गरिसक्नुभयो, खुदै हाम्रो पिता परमेश्वरले गरिसक्नुभयो। परमेश्वर पिताले आय स्रोतका मार्गहरू खोलिदिनु भयो र आय स्रोतका मार्गलाई खुद परमेश्वरले सुरक्षा गरिसक्नुभयो र कसैले पनि गिराउन नसक्ने र चुवावटहरूलाई परमेश्वर पिताले हटाइसक्नुभयो। हाम्रो जीवनमा दरिद्रताको आत्मालाई हटाइसक्नुभयो। किन दरिद्रता भएको थियो हिजोको दिनमा भन्दा हामी के गर्थ्यौँ, हरेक चिजमा बिउ हुन्छ। मकैको बिउ मकै हुन्छ, कोदोको बिउ कोदो हुन्छ, धानको बिउ धान हुन्छ, पैसाको बिउ पैसा नै हुन्छ। तर त्यो बिउै मासेर खाएका थियौँ। अनि उसलाई त कस्तो जीवनबाट कस्तो बनाउनु भयो, आज मलाई चाहिँ खोइ त भन्ने किन हुन्छ भने त 1 रुपियाँमा पनि बिउ हुन्छ, 5 रुपियाँमा पनि बिउ हुन्छ। चाहे लाखौँबाट सुरु गर परमेश्वर भन्नुहुन्न, त्यो योग्य ईश्वरले बनाइसक्नुभयो। यो मन हामीले बनायो भने 5 रुपियाँबाट सुरु गरेर हेर्नुहोस्, प्र्याक्टिकल गर्नुहोस्। हातमा तपाईँसँग 5 रुपियाँ मात्रै छ भने पनि त्योबाट पहिले परमेश्वरलाई दिनुहोस्, बिउ छुट्याउनुहोस्। त्यो पैसाको बिउ हो, त्यसलाई नष्ट हुन नदिनुहोस्। जब बिउ छुट्याउनु भयो, तपाईँको ढुकुटीमा कति छ, तपाईँको ब्याङ्कमा कति छ, तपाईँको गोजीमा कति छ, तपाईँको पर्समा कति छ, एक ईश्वर जान्नुहुन्छ। जति छ त्योबाट पहिले सुरुमा परमेश्वरलाई दिनुहोस्। शैतानले मेन काम गर्ने धनमा हो। शरीरमा रोग ल्याउनु पनि धन सिद्ध्याउनलाई हो, धन रित्याउनलाई हो, सम्बन्ध बिगार्नलाई हो, गरिबी बनाउनलाई हो, दासत्व बनाउनलाई हो। त्यसै कारणले जब तपाईँसँग जति छ त्यतिबाट परमेश्वर पिता धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज तपाईँको मनमा नै हालिदिनुहुन्छ पिता परमेश्वरले कति रोप्ने, मसँग यति छ योबाट कति रोपौँ पिता, सोध्नुहोस् ईश्वरलाई, तपाईँकै मनमा हालिदिनुहुन्छ परमेश्वरले। तैँले रोप। जब एक बोरा आलु रोप्छौँ, एक बोरा मात्रै त ल्याउँदैनौँ, अनगिन्ती बोरा ल्याउँछौँ। त्यस्तै परमेश्वरलाई पनि एक दियौँ भने करोडौँ परमेश्वरले वर्षाइसक्नु भएको हुन्छ। यो कुनै मनुष्यको सिद्धान्त होइन, यो कुनै मनुष्यलाई दिनुपर्छ यो होइन। खुद कसलाई दिएको हामीले? पिता परमेश्वरलाई। जब यसरी हामीले परमेश्वरलाई दिन्छौँ तब धनको रक्षा गर्नुभएको हुन्छ कसले? पिता परमेश्वरले। अनि चङ्गाईको लागि आत्तिएर यसले कि उसले कि भन्नु पनि पर्दैन। जब ईश्वरमा यसरी मन खोल्दै जान्छौँ, 5बाट सुरु गर्यो, पछि 10 बनाइदिनुहुन्छ, 10बाट 20, 20बाट 30 गर्दै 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 परमेश्वरले के गर्नुहुन्छ?
गुणाङ्कको रूपमा परमेश्वरले बढाउँदै जानुहुन्छ, बढ्दै जानुभयो, बढाउँदै जानुभयो। जति धेरै बिउ भयो त्यति धेरै तपाईँलाई परमेश्वरले के गर्नुहुन्छ, रोप्नेलाई बिउ र खानेलाई भोजन पनि मैले दिएको छु भन्नुभएको छ। परमेश्वरलाई दिन पनि पुग्ने र आफूलाई खान र रहन पनि पुग्ने परमेश्वरले त्यो योग्य पारिसक्नु भएको हुन्छ। यो प्र्याक्टिकल गरेर हेर्नुहोस्। हामी परमेश्वरले भन्नुहुन्छ तिमीहरू श्रापित भयो, तिमीहरू दुखी भयो। किन दुखी भयो भन्दा तिमीहरूले के गर्यो, बिउलाई नै मासेर खायो। बिउलाई मासेपछि बिउमा शक्ति हुन्छ, शक्ति नै मासेपछि त्यसमा अनगिन्ती उत्पादन गर्ने क्षमता हुन्छ। त्यो क्षमतालाई नष्ट गरेपछि धनी हुन्छु भन्ने इच्छा मात्रै नगर, खुद प्र्याक्टिकल गर। तिमीसँग तिमीले मन बनाऊ, म रोप्छु भन्ने मन बनाऊ, बिउ पनि म आफै दिन्छु, कोहीसँग मागेर सापटी गरेर गर्नुपर्छ यो होइन। जब तिमीले मन बनाउँछौ तब खुद तिमीले दिने योग्यको मैले तुल्याइसकेको छु। चाहे विद्यार्थी होस्, चाहे एकदमै बुढेसकालको व्यक्तित्व हुनुहोस्, चाहे एकदमै तपाईँको जागिरे नहोस्, तपाईँको स्यालेरी नै नहोस्, तब पनि परमेश्वरलाई भरोसा राखेर तपाईँले म यो कुरामा प्र्याक्टिकल गर्छु भनेर मन बढाउनुहुन्छ, तब तपाईँको गरिबी जीवनमा, मतलब गरिबी जीवनलाई धनमा यसरी बदल्नुहुन्छ पिता परमेश्वरले। धन्यवाद ईश्वर, बदलिसक्नुभयो हैन। परमेश्वरमा धन पनि छ, धनको पनि जरुरत छ। हामी कहाँदेखि यहाँ आइपुग्यौँ, पैसा नपैसा आउन सकेका छैनौँ हैन। त त्यस्तै हाम्रा जरुरत, हाम्रा खाँचो, हाम्रो घटी, हाम्रो कमी कसले हेर्नुहुन्छ त? एकमात्र सृष्टिको स्रोत पिता परमेश्वरले हेर्नुहुन्छ। त्यसकारण हाम्रो धनको रक्षा कसरी हुन्छ? पहिलो फलले परमेश्वरलाई आदर गर्यो भने पखुन्जेलको आशीर्वाद तिमीहरूलाई परमेश्वरले दिइसक्नुभयो भन्नुभएको छ नि हाम्रा गुरु येशू मसीहले। त्यसकारण जब यो मन बढाउँछौँ, जब यो विश्वास गर्छौँ, यो मनुष्यको सिद्धान्त नै परमेश्वरको सिद्धान्त। जब प्र्याक्टिकल गर्नुहुन्छ तब थाहा पाउनुहुन्छ परमेश्वर पिता धन्यवाद गर्छु येशू मसीहको नाममा। एकचोटि त गर्यो अनि छोड्यो, अनि अर्कोचोटि त गर्यो अनि छोड्यो। त्यसकारण के हुन्छ त? काम बन्यो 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 फेरि पनि रोक्यो, अब बन्यो कि बन्यो कि भन्यो फेरि पनि रोक्यो। कारण के त? केही वचन आयो, उत्साहित भयो, रोपी पनि हाल्यो, अनि अरू फेरि बिउ मास्यो खायो, अनि काम बनेको छैन, अनि पुरपुरो ठोकायो, ईश्वरमा गएर पनि यस्तै रहेछ भन्यो। ईश्वरीय सिद्धान्तलाई जब हामीले प्रयोग गर्छौँ, प्र्याक्टिकल गर्छौँ, तब परमेश्वरले प्रुभ गरेर देखाइसक्नु भएको हुन्छ। यो ईश्वरका सिद्धान्तहरू प्र्याक्टिकल गर्नुहोस्, मन गरेर हेर्नुहोस्, मन दिएर हेर्नुहोस्। एकैचोटि लाखौँ चाहिन्छ होइन, लाखौँ छ त्यो पनि परमेश्वरलाई धन्यवाद। धनी छौँ, अरू धनमा आशीर्वाद ईश्वरले थपिसक्नुभयो। जसरी सोलोमन राजालाई होइन, सोलोमन राजाले के गर्नुभयो, सुन्नमा एकदम ध्यान दिनुहोला कि सोलोमन राजाले के गर्नुभयो भन्दा त परमेश्वरलाई पहिले के गर्नुभयो, मनदेखि आदर सम्मान छुट्याउनु भयो। त्यति बेलाको समयमा धन सम्पत्ति भनेको सुन चाँदी यस्तै थियो, उहाँले त्यही दिनुभयो परमेश्वरलाई, मनज्ञ आत्मादेखि दिनुभयो। दिइसक्नु भएपछि सोलोमन राजालाई परमेश्वरले भन्नुभयो, सोलोमन तिमी के चाहन्छौ भन्दा सोलोमनले भन्नुभयो, त मलाई तपाईँले जो जनता दिनुभएको छ ती जनताहरूलाई सही तरिकाले चलाउने विवेक बुद्धि विचार दिनुहोस् ईश्वर, तपाईँले दिइसक्नुभयो भनेर उहाँले धन्यवाद गर्नुभयो। कसलाई? परमेश्वर पितालाई। जब धन्यवाद गर्नुभयो, धन्यवाद गरेपछि परमेश्वरले भन्नुभयो, बुद्धि ज्ञान विवेक त मैले दिइसकेँ, तब तँलाई मैले यस्तो, तिमीलाई मैले यस्तो चिज दिन्छु, यो दुनियाँमा न कुनै राजा त्यस्ता धनी थिए, न कुनै राजा धनी हुनेछन्, तिमी त्यस्तो धनको मालिक हुनेछौ, धन पनि आजबाट मैले दिइसकेँ भनेर परमेश्वर पिताले के गर्नुभयो, धनी बनाइदिनु भयो। कसलाई? सोलोमन राजालाई। त्यस्तै हामीमा पनि परमेश्वरले भन्नुभएको छ, तिमीहरूमा मैले पढाइ लेखाइको आत्मा पनि दिएको छु, चङ्गाइको आत्मा पनि दिएको छु, धनको आत्मा पनि दिएको छु, असल मनको आत्मा पनि दिएको छु, असल सम्बन्धको आत्मा पनि दिएको छु। तिमीले धन्यवाद गर, नराम्रा सम्बन्धलाई मनदेखि हटाइदेऊ, राम्रा सम्बन्धमा आँखा खोल, तब तिमीलाई त्यो आशीर्वाद मैले प्रकट गरिसकेको छु, धन्यवाद गर, भइसक्यो। कसले भन्नुभएको छ? हाम्रो पिता परमेश्वरले भन्नुभएको छ। एकचोटि जोरदार तालीले सम्मान गर्नुहोस् र धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसै कारणले भन्नुभएको छ, सचेत रहो, जागा रहो, परमेश्वर भन्नुहुन्छ। वचन आयो, अब सचेत भएर जागा भएर यो वचनलाई के गर, प्र्याक्टिकल गर, प्रयोग गर। सचेत रहो, जागा रहो, मन कमजोर नगरो, नडराऊ, कमजोर नभौ, तिमी सचेत रहो, तिमी मेरो वचनमा जाग्दै जाऊ, बढ्दै जाऊ। हरेक वचन पुरा हुन्छ, हरेक वचनमा जड छ। यो पुरा हुने वचन, यो शक्तिको वचन, यो जीवन दिने वचन। त्यसकारण परमात्मा भन्नुहुन्छ, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउँ र खाइहालौँ भनी गर्जने सिंह जस्तै के गर्छ, खोजेर हिँडेको हुन्छ। कसको मन कमजोर छ, कसको मन परमेश्वरबाट तर्किएको छ, कसको मन धन सम्पत्तिको लालचमा परेको छ, कसको मन डरमा छ, कसको मन त्रासमा छ, कसको मन ईश्वरीय सिद्धान्तबाट अलग भएको छ। त्यो मनलाई पक्रिनको लागि दुष्ट आत्माले के गरेको हुन्छ, चाल रचेको हुन्छ। कति बेला भड्केला, कति बेला तर्केला, कति बेला कमजोर होला र मसँग भएका खजाना यसको जीवनमा दिउँला भनेर उसले बाटो खोजेर बसेको हुन्छ, गर्जेर बसेको हुन्छ। तर परमेश्वर भन्नुहुन्छ, विश्वासमा दरिला भएर त्यसको सामना गर। विश्वासमा दरिलो भइसकेपछि हामीले कुटी राख्नै पर्दैन, चुटी राख्नै पर्दैन, भाग भनिराख्नै पर्दैन। विश्वासमा दरिलो भएपछि त्यो आफसे आफ हाम्रो जीवनबाट अन्धकारका आत्माहरू निस्केर हटिसकेको छ। पिता परमेश्वरले त्यो शक्ति, त्यो सामर्थ्य, त्यो योजना, त्यो योग्यता आज तपाईँ हामीलाई दिनुभएको छ। त्यसकारण भन्नुभएको छ, विश्वासमा दरिलो भएर त्यसको विरोध गर। उसले जे गर्दा घाटा हुन्छ, जे गर्दा नोक्सान हुन्छ, जे गर्दा नराम्रो हुन्छ, जे गर्दा शिर झुक्छ, जे गर्दा चाहिँ एकदमै जीवनभरि शिर उठाउन सकिँदैन, त्यही कामलाई चाहिँ उसले गर भनेर उसले पस्किएको हुन्छ, त्यही कुरा पस्किएको हुन्छ। तर परमेश्वर पिता भन्नुहुन्छ, त्यस्ता कुरामा सचेत रहु, जागा रहु। जो मैले दिएँ त्यो जो मेरो तर्फबाट आयो त्यो तिम्रो लागि हो, जो मेरो तर्फबाट आएन त्यो तिम्रो लागि होइन। मेरो तर्फबाट नआएका कुरालाई मनदेखि नै येशू मसीहमा हट भन, चट भइसक्यो। कसले भन्नुभएको छ? हाम्रो परमेश्वरले भन्नुभएको छ। त्यसै कारणले भन्नुभएको छ, त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइले यस्तो कष्टको अनुभव गर्न परेको छ। त्यो विरोध गर्न नजानेर त्यो ईश्वरबाट हो कि या शैतानबाट हो परख्न नजानेको कारणले समस्या आए पनि मेरै भनेको छ, हालत आए पनि मेरै भनेको छ, नराम्रो आनीबानीका सोच मनमा आए पनि मेरै राम्रोको लागि भनेको छ, गलत कार्यको लागि पनि म हिँड्नुपर्छ भनेको छ। यी बानीहरू चाहिँ कसले हालिदिएको त? शैतानले। तर आज परमात्मा पिता भन्नुहुन्छ, त्यस्ता कामबाट सचेत रहो, जागा रहो। जुन कुरा खराब छ त्यसको विरोध गर, जुन कुरा सत्य छ त्यसमा लागिरहो।